दर्शक महानुभावहरू सम्पूर्णलाई फेरि पनि नयाँ भिडियोको साथमा एकमुष्ट स्वागत गर्न चाहन्छु। यति बेला पनि हामी ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा छौँ। ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा यति बेला चाहिँ श्रमदान भइरहेको छ। यतापट्टि माथिल्लोपट्टिको भागमा यहाँ सबैजना श्रमदानज्यूहरूको उपस्थितिमा यति बेला चाहिँ श्रमदान भइरहेको छ। आज श्रमदान एउटा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङज्यूले चाहिँ राजीनामा दिइसकेपछि त्यसको भोलिपल्टको आज श्रमदान हो। यो श्रमदान को दृश्य तपाईँहरूलाई आज देखाइरहेका छौँ। अब भने धरान उपमहानगरपालिकामा मेयरको रूपमा चाहिँ हर्क साम्पाङ हुनुहुन्न, उहाँ चाहिँ पूर्व मेयर भइसक्नु भएको छ भने अब धरान उपमहानगरपालिकाका मेयरको रूपमा धरान उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र विक्रम बेगा ज्यूलाई कार्यवाहक मेयर दिएर उहाँले हिजो बेलुकाबाट चाहिँ राजीनामा दिएर गइसक्नु भएको छ भने अब भने धरानको सम्पूर्ण जिम्मेवारी चाहिँ धरान उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र विक्रम बेगाज्यूमाथि आएको छ र श्रमदान पनि यो राजीनामा पछिको भोलिपल्टको श्रमदान को दृश्य आज हामी तपाईँहरूलाई देखाइरहेका छौँ। आज विशेष गरी श्रमदाताज्यूहरू म हुँ श्रमदाता भनेर जुन टी सर्ट छापिएको छ, यो टी सर्टमा चाहिँ यो टी सर्ट लगाएर चाहिँ श्रमदान गरिरहनु भएको दृश्य हो आजको।
त्यही भएर अब सजिलो सहज रूपमा लिउँ न यो भनेको।
भनेपछि कतिपय चाहिँ दुखी छन् जनताहरू, धराने जनताहरू।
ए दुखी किन दुखी ठाउँमा छैन, दुखी किन दुखी हुने?
दुखी हुनुहुन्न तपाईँ? अझै यी 5 वर्ष अझै कार्यकाल होइन थपे के अरे यहीँ गर्दै भए हुन्थ्यो भन्ने खालको छ।
नै नै पर्दैन, अब राम्रो गर्नु पर्ने नि। अब ऐन्द्र विक्रम पनि राम्रो मान्छे हो, उहाँले काम गरिहाल्नुहुन्छ नि उहाँले पनि होइन। अब पहिलो हुने मान्छेले सधैँ पहिलो नै हुनु भन्ने छैन नि त, दोस्रो हुँदाखेरि पनि त चान्स अर्कोको आउँछ नि त। जसले बसे पनि राम्रो काम गर्ने हो हामी भनेको होइन। भोलि गएर होइन अहङ्कार, डाह, रिस, राग कसैमा नहोस् होइन, त्यति त हो।
नहोस्।
यो धरानको विकासको लागि होइन जो आए पनि खुसी क्या, हामी त काम गर्ने हो। एउटा देशलाई मैले के दिन सक्छु भन्ने हिसाबले मात्रै हामी त हिँडेको। हामीले हर्क साम्पाङलाई सघाउनु हिँडेको पनि होइन, होइन उहाँको सोचलाई सघाएको हो, ऐन्द्र विक्रमलाई सघाउन आएको होइन, हामी ऐन्द्रको भिजनलाई गर्न आएको हो नि त।
भनेपछि भोलिबाट
धराने आयो भएपछि जो पनि हुन्छ।
जस्तै भोलिबाट अर्को कुनै पार्टीको होइन, जस्तै अहिले उपमेयर पनि एकजना पार्टीको हुनुहुन्छ, अझ अथवा भोलि अर्को चुनाव पछाडि कुनै पार्टीको आएर यसरी नै श्रमदान गर्न बोलाउनु भयो भने, नेतृत्व दिएर धरानको विकास गर्नको लागि बोलाउनु भयो भने त्यहाँ पनि हामी सहभागी हुन्छ।
जाने नि, जाने नि, जाने सबभन्दा पहिला मै जान्छु।
सुरुमा चाहिँ
तर देशको विकासको लागि चाहिँ काम हुनु पर्यो, सकारात्मक सोच हुनु पर्यो होइन, राम्रो राम्रो भिजन हुनु पर्यो, त्यति नै हो।
काम हुनु पऱ्यो
देशलाई जाने कुराहरू आओस् होइन। अब त्यसै पनि लथालिङ्ग थाताभुङ्ग छ होइन, अब चुनावको माहौलमा जो पनि तछाड मछाड भइसक्नु भएको छ।
छ,
त्योभन्दा पनि अब देशको बारेमा चाहिँ हामीले के गर्न सकिन्छ र मैले के गर्न सक्छु भन्ने हेतुले र एउटा विकास प्रेमी भएर आउनुहोस् न, सबैजना हो, सघाउँछौँ, हामी सघाउँछौँ।
हामी सघाउँछौँ होइन।
मै जान्छु पहिला भनिहालेँ नि, दोस्रो जान्छ जाँदैन होइन, रिस्क लिँदिनँ म होइन।
हजुर,
म चाहिँ जो आए पनि देशको लागि चाहिँ सोचेर आफ्नो भिजन प्रस्तुत गरेपछि मै पहिला जान्छु सघाउनको लागि।
सुरुमै जानुहुन्छ। जस्तै अलिकति अब पहिला मेयर साहब हुँदा श्रमदान गर्दाखेरि जुन एउटा थियो नि उत्साह थियो, त्यो कायम रहन्छ कि अलिकति घट्छ, केही सम्भावना पनि भएको छ?
खोइ त यता देखाउनुहोस् न, कायम रहेन भन्ने कुरा त अब भन्नै मिल्दैन यहाँ होइन, कायमै कायम छ यहाँनिर। अब दिदीबहिनीहरू श्रमदाताहरू होइन, हाम्रो यो उसमा सरासर आफ्नो काम गरिराख्नु भएको छ। यो ठाउँ मात्र नभएर नेपाल अधिराज्यभरि होइन, कुनै ठाउँमा अब पहिला पहिला भन्दा नि एउटा कोदालो खनेर कुलो ल्याएको छ, कोदालो खनेर एउटा कुटे खनेर बाटो बनाएको छ होइन। एकजना बाउको अन्ध बाउको अन्धै पाँच भाइ छोराहरूलाई हिँडाउनको लागि एउटा अन्ध बाबाले खनेको बाटोहरू खनेको छ।
बाटो खनिदिएको छ,
त्यो भन्दा ठुलो उदाहरण के छ र? हामी त दुईवटा आँखा देख्छौँ होइन, मात्र दुईवटा मुख छैन, दुईवटा नाक छैन होइन, हाम्रो कान त दुइटै छ होइन, दुइटै आँखा छ।
दुइटै छ।
त्यति र पनि हामी हेर्ने र सुन्नेमा हामीले गलत गऱ्यौँ भने होइन, अब सुन्ने पनि एउटै छ होइन, दुइटा त सुनिँदैन होइन, बोल्ने त दुइटा छैन एउटै छ। त्यही भएर एउटा बोलीले चाहिँ हामीलाई चाहिँ एउटा ऊर्जा मिलोस् क्या दोस्रोलाई होइन, काम गर्ने शक्ति प्रदान गरोस् क्या, त्यो खालको भाव र सद्भाव होस् होइन। देशको लागि जो आउनुहुन्छ हामी त सघाउनु, देशलाई चाहिँ विजन गर्नु।
जस्तै धरानमा यतिखेर दुईवटा पक्ष छन् क्या, दुईवटा पक्ष नै खुसी छन्। एउटा विरोधी पक्ष जसले मेयर हर्क साम्पाङले राजीनामा दिए, अब धरानको बागडोर उनको हातमा छैन भनेर खुसी भइरहेछन्।
अर्को श्रमदाताहरू जो खुसी हुनुहुन्छ अबको प्रधानमन्त्री हर्क साम्पाङ बन्दै हुनुहुन्छ भनेर।
होइन, त्यो भनेको भविष्यले जनाउँछ, अहिले केही नबोलौँ क्या, किन बोल्नु। खुसी हुन पनि पाउनुहुन्छ, उहाँको खुसी हो, मर्जी हो होइन, उहाँको मन हो होइन, उहाँले दुखी राख्ने कि सुखी राख्ने भन्ने आफ्नो मनलाई आफैले कन्ट्रोल गर्ने हो होइन।
हजुर,
म चाहिँ दुखी छैन,
खुसी हुनुहुन्छ।
खुसी हुनुहुन्छ,
अब उहाँले उहाँको कार्यकाल देखाइहाल्नु भयो होइन, कसरी काम गर्नुपर्ने रहेछ भन्ने कुरा देखाइहाल्नु भएको छ। अब रोपेको बोट बिरुवा त अब हाम्रै आँखा अगाडि छ होइन, उहाँको भिजनहरू आफ्नै अगाडि छ। त्यो हुँदाखेरि खासै मलाई चाहिँ पिर लाग्दैन क्या, काम गरिराख्ने हो। उहाँले बसाइराख्नु भएको एउटा यो श्रम गर्नैपर्छ भनेर यहाँ मात्रै होइन, अब नेपाल अधिराज्यभरि चलिरहेछ, रुकुम रोल्पातिर त चलिरहेछ भने त धरानमा उम्रिया हो नि त होइन।
चलिरहेछ। हजुर,
त्यही भएर एकदम खुसी छु म त।
हुन्छ,
हस्, thank you.
हुन्छ, thank you.
हस्। ल दर्शक महानुभावहरू, यति बेला चाहिँ हामी श्रमदानको बेला यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कमा श्रमदान भइरहेको दृश्य को कैद गर्ने देखाउने क्रममा छौँ र यसरी श्रमदानको लहर एकदमै नघटिकन जस्ता हो त्यस्तै पहिला जुन मेयर साहब हुँदा जुन लहर थियो त्यही लहर चाहिँ यति बेला हामीले देखिरहेका छौँ। सबैजना त्यही जोसका साथ, त्यही जाँगरका साथमा यति बेला श्रमदान गरिरहनु भएको छ। गैँती, भेल्चा, झम्पलहरू चलाएर यति बेला देश निर्माण गर्नका लागि हामी सदैव तयार छौँ। देश निर्माण गर्नका लागि जुनै पार्टीबाट आए पनि, जोसुकै आए पनि हामीलाई बोलाउनुहुन्छ, हामीसँग जोडिएर श्रमदानबाट चाहिँ काम गराउनुहुन्छ भने हामी सदैव तयार छौँ। तयार भएर हामी आउनेछौँ, काम गर्नेछौँ धरान र धरानको विकासको लागि, देश विकासको लागि भनेर श्रमदाताज्यूहरूको यही भनाइका साथ, यही जोसका साथमा यति बेला श्रमदान को चलिरहेको छ। धरानको अधिकांश विकास निर्माणहरूमा श्रमदानको लहर देखिएको छ र अबको बाँकी दिनहरूमा पनि श्रमदानको लहर देखिने नै छ। यस्तै उत्साह, जागर, जोसका साथमा चाहिँ सबैजना लागि पर्नुहुनेछ भनेर पनि हामी चाहिँ सोच्न सक्छौँ। र यो जोस हामीले श्रमदाताज्यूहरूको मनमा, श्रमदाताज्यूहरूको जुन यो काम गराइमा देखिरहेका छौँ। ल, यहाँ चाहिँ ठुलो ढुङ्गा यसरी पल्टाउँदै हुनुहुन्छ।